कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा साउन 10 गतेसम्मका लागि लम्ब्याएको छ। बिहिबार काठमाडौँ, ललितपुर, भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 10 गतेसम्म लम्ब्याउने निर्णय गरेको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्डअनुसारका अति आवश्यक कामले उपत्यका प्रवेश गर्ने सामाजिक तथा निजी सवारी साधनलाई आवतजावत गर्न दिइने पनि प्रजिअ पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीलाई सिफारिस गरेको पनि उनले बताए। त्रिभुवन विश्वविद्यालय लोकसेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालिएको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीमा अनुरोध गरेका छौँ। सीसीएमसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै पनि रोक लगाइएको छ। त्यस्तै पार्टी प्यालेस, डान्स बार, नाचघर, swimming pool, salon, beauty parlour, health club, futsal, Gymkhana, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकी 7 बजेसम्म खोल्न दिइने जानकारी दिए।